मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार बैशाख 16 गते अप्रेल 29 तारिक छेपा चुक्सुम अर्थात् टिबेटन तेस्रो महिना नागदावाको चाहिँ 13 गते। यो जुन चाहिँ टिबेटन तेस्रो महिना छ अनि जल घोडा महिना पर्न गयो। तिथि त्रयोदशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम, वर्ग बाघ वर्ग। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर ङेसीजे भनेर भनेको छ, आफन्तहरू टाढिन्छ भनेर भनेको छ र कसैले बिचमा गएर चाहिँ एक अर्कामा कुरा लगाइदिएर नराम्रो भनिदिएर त्यसरी चाहिँ अब छोडाइदिने त्यस्तोहरू हुन्छ भनेर चाहिँ भनेको छ। त्यसैले गर्दाखेरि योग राम्रो छैन रहेछ। अर्को चाहिँ यो दिनमा न्वारानहरू छेउराहरू गर्नु नहुने दिन परेको छ। भात खुवाइहरू गर्नु भएन, गुन्यु चोलोहरू गर्नु हुँदैन यो दिनमा। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ। राम्रो भए तापनि यसो बताइदिनु पर्यो। यहाँनिर एकदमै स्थिर रहने नक्षत्र भनेर भनिरहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइ सराइहरू गर्नुको लागि र त्यस्तो हामीले चाहिँ केही अब स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने है त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ भनेको छ। हामीले अनि त्यहाँदेखि चाहिँ आफ्नो ठाउँतिरबाट त्यस्तो अब पदतिर उठ्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। अनि योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि छेपा चुक्सुम पऱ्यो नि, यो टिबेटन महिनाको 13 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 13 गते चाहिँ कपाल काट्यो भने चाहिँ यहाँनिर कुनला सङ्घ सबैलाई राम्रो हुन्छ भनेर बनाएको छ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले योग फल अलिकति छोटोमा बताएँ र दोस्रो दिनको योगफल बिहिबार बैशाख 17 गते अप्रेल 30 तारिक छेपा चुसी अर्थात् टिबेटन तेस्रो महिनाको चाहिँ 14 गते तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग खाम चाहिँ फलाम खाम वर्ग खरायो वर्ग, कतिले बिरालो पनि भन्छ। जे भन्दा पनि तपाईँहरूले जसरी बुझ्नुहुन्छ त्यसरी लिनुहोस्। यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ लुङ्गी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर सामन्युर डुप हामीले चिताएको कुराहरू, हामीले सोचेको कुराहरू सबै पुगेर जान्छ, त्यो पनि चाँडै पुगेर जान्छ भनेर चाहिँ भनिएको छ। अब यो बेलामा चाहिँ हामीले विशेष गरेर हामीले के सोचिरहेको छ त्योहरू चाहिँ हामीले गरिहाल्नु पर्ने रहेछ। योग राम्रो छ नि त, योग राम्रो छ, नक्षत्र पनि राम्रो छ। त्यसैले गर्दाखेरि बिहिबार चाहिँ कसैको पनि घातक बार नपारिकन चाहिँ हामीले गर्नुपर्छ। जसको चाहिँ घातक बार पर्छ उसले चाहिँ गर्नु हुँदैन। योग राम्रो रहेछ। हामीले अनि घर बनाउनु सुरु गर्नु छ कि व्यापारहरू सुरु गर्नु छ कि सडक खोलेर चाहिँ हामीले चाहिँ अनि पसलहरू खोल्नु छ कि जे गर्दा पनि भयो। घर बनाउनु सुरु गर्नुको लागि पनि मिल्छ, राम्रो छ है। तर यहाँ गर्नु नआउने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ माघ भनेर परेको छ, मुद्दाहरू लड्नु भएन, आर्मी पुलिसमा भर्ना गर्नु हुँदैन। अर्को चाहिँ यो दिनमा लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा चाहिँ हामीले लामो यात्राहरू गऱ्यो भने बाटोमा दुर्घटनातिर पर्न सक्छ, त्यसैले गर्दाखेरि यात्राहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, हामीले होम हवनको पूजाहरू गर्नु राम्रो छ। घर बनाउनु सुरु गर्ने अथवा गृह प्रवेशहरू गर्नु छ भने यो दिनमा गृह प्रवेश गर्नुको लागि राम्रो छ। गृह प्रवेश गर्दाखेरि चाहिँ हामीले घरमा होम हवनहरू गर्छौँ नि त है, हो त्यो होम हवन गर्नुको लागि राम्रो रहेछ। कोठाहरू सार्नु आउनुको लागि पनि राम्रो छ। कोठा सार्नु नआउने दिन परेको छैन। घरमा पूजा गरेर लुङदरहरू लाउनु मिल्छ, लुङदर लाउनु नआउने दिनहरू त्यस्तो केही परेको छैन। लगानीहरू गर्नुको लागि पनि राम्रो छ भनौँ न। विदेश यात्राको लागि पनि राम्रो छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नाक्पा भनेर परेको छ। यो नक्षत्र एकदमै चाँडो एकदमै राम्रो नक्षत्र भनेर चाहिँ यहाँनिर बताएको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले अनि गरगहनाहरू किन्ने अथवा गरगहना लाएर चाहिँ एकदम स्वभावहरू गर्ने त्यस्तोको लागि राम्रो। हामीले खेलकुदतिर भागीदारहरू लिनुको लागि भयो हो। त्यस्तो गरेर खेतीबारीहरू रोप्नु छ भने, बालीहरू लाउनु छ भने त्यो लाउनको लागि भयो। आफूले चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। यो दोस्रो दिनको चाहिँ योग र नक्षत्र दुईवटै राम्रो छ। कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि छेपा चुसी पर्यो नि त, टिबेटन महिनाको 14 गते पर्यो नि त। यो टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्पो होङ भनेर भनेको छ यहाँनिर, एकदम धनी हुन्छ अरे, धनवान हुन्छ अरे हामी। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिन त राम्रो रहेछ नि है। गर्नु नआउने भनेको चाहिँ अनि मुद्दाहरू लड्नु भएन, लामो यात्रा गर्नु भएन, त्यति मात्रै परेको छ, नत्र भए सबै राम्रो छ। र यो बिहिबार बैशाख 17 गते अप्रेल 30 तारिक चाहिँ सबै राम्रो छ भनिसकेपछि चाहिँ यसको शुभ साइत पनि चाहियो। शुभ साइत चाहिँ बिहान 5 बजे र यो दिउँसोको 12 बजे अनि त्यहाँदेखि बेलुका 5 बजे, त्यहाँदेखि राति फेरि 12 बजे शुभ साइत छ। यो दिनमा चाहिँ जे गरे तापनि हामीले यो शुभ साइतलाई हेरेर गऱ्यो भने राम्रो हुन्छ। र बिहिबार चाहिँ कुन कुन वर्गको राम्रो बार अनि नराम्रो बार पर्छ त? पहिला नराम्रो बार भनिदिउँ है त। सेजालाई भनौँ हामीले, नराम्रो बारलाई, घातक बारलाई चाहिँ अनि सेजा भनेर भन्छौँ है। सेजा चाहिँ लाङ लुक खी ढुक, गोरु वर्ग, भेडा वर्ग, कुकुर वर्ग अनि गडुल वर्ग, यो चारवटाको चाहिँ नराम्रो बार हो बिहिबार चाहिँ। अनि सोक्सा, सोक्सा भनेको चाहिँ घरमा अब हामीले पूजाआजा गर्ने, कतै गएर ध्यान गर्ने, हामी गुफाहरू बस्नु जाने हुन्छ नि होइन, घरमा लामाहरू ल्याएर पढ्ने, आफू पनि कतै गएर चाहिँ त्यसरी अब पढ्नु जाने हो, त्यो गर्नुको लागि चाहिँ राम्रो बार चाहिँ अनि बाँदर वर्ग र चरा वर्गलाई परेको रहेछ सोक्सा चाहिँ। अनि लासा चाहिँ राम्रो बार, अब हामीले जे कामहरू गर्दाखेरि पनि, यात्रा गर्दाखेरि होस्, अब हामीले घर बनाउनु सुरु गर्दाखेरि होस्, अथवा हामीले पसलहरू खोल्नुको लागि होस्, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि होस्, केही कुरामा लगानी गर्नुहोस्, अनि विदेशतिरको लागि हामीले अनि जानुको लागि होस्, सबै गर्नुको लागि राम्रो चाहिँ कुन कुन वर्गलाई परेछ भन्दाखेरि ताक ये बाघ वर्ग र खरायो वर्ग, बिहिबार राम्रो बार चाहिँ। र यो भिडियोमा मैले तपाईँहरूलाई दुई दिनको योग फलसँगै पछिको योगको चाहिँ मैले अनि शुभ साइत पनि र राम्रो बार नराम्रो बारहरू पनि तपाईँहरूलाई बताइदिएँ। दुई दिन मैले भिडियो हालिनँ, किन भन्दाखेरि सधैँ यसरी भिडियो बनाइरहँदाखेरि पनि एक्लै हो, आफू एक्लैले गर्ने हो, अलिकति गाह्रो पनि हुँदो रहेछ। दुई दिन चाहिँ मैले बिसाएको भिडियो नहालेको है, अलिक बिसाउनु पनि पर्ने रहेछ। अनि बिसाएपछि चाहिँ अनि हामीलाई पनि ओहो भिडियो बनाउनु पर्छ है भन्ने एउटा लागेर चाहिँ भिडियो बनाउनु फेरि जाँगर आउँदो रहेछ। दिनको दिन लेख्दै बनाउँदै लेख्दै बनाउँदै गर्दाखेरि आफूलाई पनि अलिकति कस्तो कस्तो हुने है, त्यस्तो हुँदो रहेछ। त्यसैले गर्दाखेरि दुई दिन चाहिँ मैले भिडियो हालिनँ, अब फेरि हालिहालेँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्। जसले पनि सब्सक्राइब गर्नु भएको छैन हजुरहरूले सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।